आदरणीय दर्शकवृन्द, यही अक्टोबर 12 देखि 15 तारिकसम्म नेपालमा हुन गइरहेको गैर आवासीय नेपालीहरूको सङ्गठन एनआरएनएको पाँचौँ अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी भइदिनु हुन हामी यहाँहरू सबैमा हार्दिक अनुरोध गर्दछौँ। आदरणीय दर्शकवृन्द, यही सेप्टेम्बर 2 देखि 4 तारिकसम्म एटलान्टा जोर्जियामा Nepalese Association of South East America NASA तथा Association of Nepalese in Midwest America आन्माको संयुक्त वार्षिक सम्मेलन सम्पन्न भएको थियो। तब प्रस्तुत छ एक रिपोर्ट।
यही सेप्टेम्बर 2 देखि 5 तारिकसम्म Nepalese Association of South East America NASA तथा Association of Nepalese in Midwest America एन्माले आफ्नो वार्षिक सम्मेलन संयुक्त रूपमा जोर्जियाको एटलान्टा सहरमा सम्पन्न गरेको थियो। 3 दिनसम्म चलेको उक्त सम्मेलनको पहिलो दिन रजिस्ट्रेसन, भेटघाट, गोष्ठी तथा खेलकुद समावेश थिए भने साँझमा प्रेमराजा महत, मङ्गोलियन हार्ट्सका राजु लामा, पवित्रा परियार तथा सुमन बुढाले गीत सङ्गीत प्रस्तुत गरेका थिए। कार्यक्रमको दोस्रो दिन सम्मेलनको विधिवत समुद्घाटन गरिएको थियो। कार्यक्रमका प्रमुख अतिथि अमेरिकाका लागि नेपाली महामहिम राजदूत डाक्टर शङ्कर प्रसाद शर्माद्वारा समुद्घाटन गरिएको उक्त कार्यक्रममा सम्मेलनका संयोजक डाक्टर सञ्जीव सापकोटाले त्यहाँ उपस्थित सबैलाई स्वागत गर्दै कार्यक्रमको विधिवत घोषणा गर्नुभएको थियो। त्यसैगरी एन्माका अध्यक्ष डाक्टर राजेन्द्र खतिवडा तथा नासाका अध्यक्ष राजा घलेले आगन्तुक सबैलाई स्वागत गर्नुभएको थियो। उक्त समुद्घाटन सत्रका अन्य वक्ताहरूमा हुनुहुन्थ्यो नेपाली मूलका युएस कङ्ग्रेसका उम्मेद्वार दर्शन रौनियार, विजय खालिङ, एपेकका अध्यक्ष लामथाङ ङो, वैदिक सेन्टरका Dhirendra Sharma, NRN Board of Director Vishnumaya Pariyar, Doctor Prahlad Pant, Kashinath Upadhyay, Govind Giri Prerana तथा विशेष अतिथि राष्ट्रसङ्घका लागि नेपाली स्थायी प्रतिनिधि महामहिम ज्ञानचन्द्र आचार्य। सो कार्यक्रमको प्रमुख अतिथि अमेरिकाका लागि नेपाली महामहिम राजदूत डाक्टर शङ्कर प्रसाद शर्मा हुनुहुन्थ्यो। बेला बेलामा गीत, भजन तथा राष्ट्रिय गीत प्रस्तुत गरिएको उक्त उद्घाटन सत्र सौहार्दपूर्ण वातावरणमा सम्पन्न भएको थियो। सोही दिन दिउँसो अन्य गोष्ठीहरू समेत सम्पन्न भएका थिए, जसमा एनआरएन एनसिसी युएसएको board meeting, Nepal Development Forum, Nepali जनजाति महासङ्घको फोरम लगायतका youth forum, woman forum, religious forum, साहित्यिक फोरम तथा अन्य विभिन्न फोरमहरू समावेश भएका थिए। उक्त कार्यक्रमको बीचबीचमा नासा तथा एन्मामा रही विभिन्न सेवा पुर्याउनुहुने व्यक्तिहरूलाई सम्मान समेत गरिएको थियो। त्यसैगरी नेपालको राजनीतिमा महत्त्वपूर्ण योगदान पुर्याउनुहुने राजेश्वर देवकोटालाई समेत सम्मान गरिएको थियो। सम्मेलनको दोस्रो साँझमा स्थानीय कलाकारहरूको विशेष प्रस्तुति, विविध सांस्कृतिक कार्यक्रम प्रस्तुत गरिएको थियो।
सम्मेलनमा नासाको आगामी कार्यकालका लागि नयाँ कार्यसमिति निर्वाचन सम्पन्न भएको छ। उक्त निर्वाचनबाट अध्यक्षमा डाक्टर सञ्जीव सापकोटा, कार्यकारी उपाध्यक्ष राम डङ्गोल, उपाध्यक्ष धन तिमल्सिना, महासचिव सगुन श्रेष्ठ, संयुक्त सचिव विमल कुमार नेपाल र कोषाध्यक्ष गोविन्द श्रेष्ठ हुनुहुन्छ। त्यसैगरी कार्यकारी सदस्यहरूमा जनक बराल, डाक्टर रामचन्द्र बराल, हरि भण्डारी, मोहन विष्ट, माधव ढकाल, डाक्टर लीलाबहादुर कार्की, कुमार केसी, नारायण खड्का, चुडामणि खनाल, प्रीति खत्री, माधव मैनाली, डाक्टर तिलक श्रेष्ठ तथा दिपेन्द्र विक्रम थापा निर्वाचित हुनुभएको छ।
यो थियो गत हप्ता एटलान्टा जोर्जियामा सम्पन्न नासा तथा आन्माको संयुक्त वार्षिक सम्मेलनको एक रिपोर्ट। उक्त सम्मेलनका अन्य गतिविधिहरू हामी आगामी कार्यक्रमहरूमा दिँदै जानेछौँ। त दर्शकवृन्द, अब पालो छ धार्मिक जानकारीको, जसमा हामीले प्रस्तुत गर्दै आएका छौँ नेपालमा रहेका विभिन्न महादेव स्थानहरूका बारेमा।
ओम नमः शिवाय शान्ताय निश्चिन्ताय ससुने सनातनाय पूर्वाय पुराणाय नमो नमः। नमो देव्यै महादेव्यै शिवायै सततं नमः नमः। ओम नमः शिवाय शान्ताय निश्चिन्ताय ससुने सनातनाय पूर्वाय पुराणाय नमो नमः। नमो देव्यै महादेव्यै शिवाय सततं नमः नमः। प्रकृतै भद्रायै नेता प्रतास्मताम। यो वासिङटन डिसीबाट प्रसार हुने सगरमाथा टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा म कृष्ण खनालको सादर प्रणाम। दर्शकवृन्द, हाम्रो नेपालमा स्वयं प्रकट हुनुभएको अथवा भक्तहरूलाई दर्शन दिन प्रकट हुनुभएका स्वयम्भू लिङ्ग एकदम सिद्ध लिङ्ग मध्येका ज्योतिर्लिङ्गको दर्शन गर्ने जानकारी गर्ने क्रममा गत हप्ता हामीले गोपालेश्वरको विषयमा केही जानकारी गऱ्यौँ भने आज हामी फेरि मकवानपुर जिल्लाको जुन प्रसिद्ध चितलाङ भन्ने ठाउँ छ, अघि थाङकोट आउने जाने थाङकोटबाट भीमफेदी आउने जाने गर्दाखेरि यो प्रसिद्ध राजमार्ग बन्नुभन्दा अगाडि यही बाटोबाट आउने जाने गर्ने चलन थियो। त्यही नै बाटामा पर्दछ चम्पेश्वर भन्ने नाम। हाम्रो फर्पिङलाई बाणासुरको राज्य स्थान भनेर पनि भन्ने चलन छ र यहीँ बाणासुरले राज्य गरेर भगवान् शिवजीको आराधना गर्ने गरेका थिए र भगवान् शिवजीलाई फुल चढाउनको निमित्त बाणासुरको एउटा नोकरले फुल टिप्ने काम गर्दै जाँदा जाँदा फुल खोज्दै जाँदाखेरि चाँपको फुल फेला पारेछ र यस ठाउँमा आइपुगेर यहाँ तीर्थ छ, यहाँ तीर्थमा स्नान गरेर ब्रह्मतीर्थ छ, त्यहाँ स्नान गरेर चाँपको फुल टिपेर भगवान् शिवजीलाई अर्पण गर्न ल्याउन भनेर खोज्दाखेरि उसले जति सङ्कलन गरेको चाँपको फुल हो त्यो घोप्टिन जाँदो रहेछ। दुई तिनचोटि त्यसो परेपछि यहाँ के छ भनिकन हेऱ्यो, त्यो चाँपको ठुटामा त भगवान् शिवजीको झलझलाकार दर्शन उसले प्राप्त गरेर त्यो चाँपको फुल त्यहीँ चढाएर भगवान् शिवजीको आराधना गरेको कारणले गर्दाखेरि यो चाँपको ठुटोको रूपमा अहिले पनि त्यहाँ एउटा शिवलिङ्ग छ, त्यो निर्मित शिवलिङ्ग छ भने त्यसको सँगै चाँपको ठुटो अहिले पनि त्यहाँ देखिन्छ। त्यो शिवलिङ्ग चाहिँ नि आदि शिवलिङ्ग हो र चम्पेश्वर नामले प्रसिद्ध भएको छ। र जसले श्री कामना गर्दछ, फुलमा लक्ष्मीको वास हुन्छ, लक्ष्मीको कामना गर्नेले चम्पेश्वरको दर्शन गरेर भगवान् चम्पेश्वरलाई सकिन्छ भने चाँपकै फुल चढाउने, होइन भने काल बेखत अनुसारको फुल चढाएर आराधना यदि गर्छ भने उसलाई लक्ष्मी अर्थात् धनको कमी हुँदैन भन्ने मान्यता छ। यसै कारण दर्शकवृन्द, हामीलाई धनको जहिले पनि जीवनमा आवश्यकता पर्छ। धनले हामीलाई मात्याइन पनि दिन्छ, धनले हामीलाई मोक्ष पनि दिलाउँछ, किनभने धर्म कर्मबाट पुण्य प्राप्त हुन्छ। हामीले परोपकार गर्न जान्यौँ, दान गर्न जान्यौँ भने अवश्यमै हामीलाई फाइदा हुन्छ। त्यसको लागि आवश्यक धन चम्पेश्वरले दिनुहुन्छ र हामीले चम्पेश्वरको आराधना गर्न पाउनुपर्छ। र बाँकी अंश दर्शकवृन्द अर्को हप्ता प्रस्तुत गर्नेछु। ओम नमः शिवाय शान्ताय निश्चिन्ताय ससुने सनातनाय पूर्वाय पुराणाय नमो नमः। नमो देव्यै महादेव्यै शिवायै सततं नमः नमः। प्रकृत्यै भद्रायै नेतः प्रतास्मतां चम्पेश्वराय शिवाय नमो नमः।
उहाँ हुनुहुन्थ्यो कोटेश्वर निवासी पण्डित श्री कृष्णप्रसाद खनाल धार्मिक जानकारीका साथ। त दर्शकवृन्द, अब एकैछिन पालो छ केही सामुदायिक सूचनाहरूको।
America Nepal Women's Association of Greater Washington डिसीद्वारा सञ्चालित निशुल्क स्वास्थ्य शिविरमा डाक्टर महेश्वर वैद्य, डाक्टर शर्मिला अर्याल, आर्यन मन्जु सङ्ग्रौला तथा आर्यन सुनिता श्रेष्ठ सहितको टोलीले निशुल्क स्वास्थ्य सेवा उपलब्ध गराइरहेको हुँदा उक्त सेवाको उपयोग गर्न यस स्क्रिनमा भएका नम्बरहरूमा सम्पर्क गर्नुहोला। नेपाल अमेरिका पत्रकार सङ्घको निमन्त्रणा। नेपालको समसामयिक राजनीतिक रूपमा रहेको अँध्यारो कहिलेसम्म भन्ने कथावस्तुलाई समेटेर बनाइएको नेपाली चलचित्र खग्रास यही सेप्टेम्बर 11 तारिक आइतबार दिनको ठिक 4:30 बजे सिने आर्ट थिएटर फेयरफ्याक्स भर्जिनियामा प्रदर्शन हुँदैछ। विस्तृत जानकारीका लागि sagarmathatv.us तथा nepalhorizons.com हेर्नुहोला।
नेपाः पासा पुचः अमेरिकाको सूचना। नेपाः पासा पुचः अमेरिकाय् NPPA को वार्षिक वनभोज कार्यक्रम यही सेप्टेम्बर 10 तारिकका दिन विटन रिजनल पार्क, विटन, मेरील्यान्डमा आयोजना गरेको हुँदा सम्पूर्ण इच्छुक महानुभावहरूमा उपस्थितिका लागि नेपाः पासा पुचः अमेरिकाय् हार्दिक अनुरोध गर्दछ। विस्तृत जानकारीका लागि sagarmathatv.us अथवा nepalhorizons.com हेर्नुहोला।
सगरमाथा टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा रेडियो दोभानका तर्फबाट यमुक्ति दवाडीको हार्दिक नमस्कार। विगत वर्षहरूमा जस्तै यस वर्ष पनि रेडियो दोभानले आफ्नो वार्षिक वनभोज कार्यक्रम आगामी सेप्टेम्बर 18 तारिक आइतबार दिउँसो 12 बजेदेखि 5 बजेसम्म सदाझैँ Cabin Zone Regional Park, Rockville, म्यारील्यान्डमा गर्न गइरहेको हुँदा सबैमा उपस्थितिका लागि हार्दिक निमन्त्रणा गर्दछु। साथै हरेक वर्ष ग्रीष्म ऋतुको अन्त्य र शरद ऋतुको आगमनसँगै गरिने यस वनभोज कार्यक्रममा विगतमा जस्तै यहाँहरूको साथ, सद्भाव र सहयोगको अपेक्षा राख्दछौँ। आउनुहोस्, तपाईँ हाम्रै घरमा बनेका मिठा परिकारहरूको स्वाद चाखौँ अनि रमणीय वातावरणको आनन्द लिउँ। स्थान Cabin Zone Regional Park, Rockville, Maryland. धन्यवाद।
सगरमाथा टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म चिरञ्जीवी सापकोटाको नमस्कार। श्रद्धालु भक्तजनहरूको लागि एउटा सूचना लिएर म उपस्थित भएको छु। यही आउँदो सेप्टेम्बर महिनाको 10 तारिक शनिबार दिउँसो 2 बजे मेरील्यान्डको वाल्डर्फ स्थित महान ग्रन्थहरू वेद, पुराण, भागवत, उपनिषद तथा अन्य शास्त्रहरूको निचोड परम ज्ञानको भण्डार, महान वाणी र रहस्यमय सन्देश भएको श्रीकृष्ण भगवानको मुखारविन्दबाट निस्किएको श्रीकृष्ण अर्जुन संवाद भएको श्रीमद् भागवत गीताको यथार्थ अर्थको वर्णनद्वारा सबैले उपदेश प्राप्त गर्न सकुन् भन्ने उद्देश्यले हाम्रा सद्गुरु राधा माताबाट हुन गइरहेको सद्गुरु आश्रमको उद्घाटन समारोहमा यहाँहरूको उपस्थितिको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। विस्तृत जानकारीको लागि यो स्क्रिनमा भएका नम्बरहरूमा सम्पर्क गर्नुहोला। धन्यवाद।
सगरमाथा टेलिभिजनका उद्घोषिका श्रेयस्का दाहालको 16औं जन्मदिन अर्थात् स्विट 16 को शुभ उपलक्ष्यमा उनमा हार्दिक बधाई दिँदै सुख, शान्ति, समृद्धि तथा उत्तरोत्तर प्रगतिका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। सगरमाथा टेलिभिजन परिवार।
मायाको बारीमा प्रीतिको फुल सङ्घारी राखेको कुसुमे रुमाल। नमस्ते, म सदिशा अधिकारी। तपाईँ हेर्दै हुनुहुन्छ सगरमाथा टेलिभिजन।